आज अनसन बसेको 4 दिन भइसकेको छ। डाक्टर
बिहान एकदमै प्रेसर लो भएर राति बेहोस भएर अनि हाम्रो बहिनीलाई मैले बिहान फोन गर्न भनेर बोलाएर अनि यो सलाइन पानीहरू ल्याएर लगाएपछि हेरौँ सर, बिहान प्रेसर हाम्रो 80/50 जस्तो थियो, बहिनीले चेक गरेको थियो। अनि ग्लुकोज नै एकदम कम भएको छ। हामीले शहीदलाई बिर्सेर घाइतेलाई बिर्सेर वार्ता गरेर फाइदा छैन नि त सर। पहिला शहीदको मागहरू घाइतेका मागहरू पुरा गरौँ। अनि प्रतिनिधि सभा खारेज भइसकेपछि प्रदेश सभा खारेज भयो भन्न सकिन्थ्यो नि त सर, सकिँदैन थियो र।
के त अनि यो माग पुरा नहुन्जेलसम्म बरु यहाँबाट लास उठ्छ तर सास उठ्दैन, होइन?
गु जस्तो दिमाग बनाएर उनीहरूलाई आफ्नो पछि पछि लगाउँछन्। देशको त्यत्रो पढेका दक्ष जनशक्ति भएका युवाहरूलाई।
दर्शकवृन्द, यति बेला हामी माइती घरमा छौँ र आज अनसन बसेको 4 दिन भइसकेको छ। डाक्टर निकोलस भुसाल यति बेला माइती घरमा यो लम्पसार परेर सुत्नु भएको छ। सम्बन्धित निकायले चासो दिएको छैन। हामी यो सिलिन पानी लगाएर उहाँ यसरी सुतिराख्नु भएको छ। उहाँको स्वास्थ्यमा समस्या आएको भनेर हामीले मिडियाहरूमा सुनेका थियौँ र उहाँको स्वास्थ्य अवस्था के छ, खास गरी आज 4 दिन बितिसक्दा सम्बन्धित पक्ष कसैले पनि यहाँ आएर उहाँको स्वास्थ्य अवस्था के छ, कसरी बस्नु भएको छ भनेर हेरेको छैन। यद्यपि उहाँको शुभचिन्तक र मिडियाहरू आएर उहाँको बारेमा जानकारी लिइराख्नु भएको छ। बाँकी कुरा हामी डाक्टर साहबसँग उहाँ थोरै बोल्न सक्नुहुन्छ, तर जुन पहिलेको अवस्था थियो त्यो छैन। क्रमशः उहाँको स्वास्थ्यमा समस्या देखिएको हामीले जानकारी पाएका छौँ। छोटो कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
के छ अहिले, कस्तो छ तपाईँलाई?
बिहान एकदमै प्रेसर लो भएर राति बेहोस भएर अनि हाम्रो बहिनीलाई मैले बिहान फोन गर्न भनेर बोलाएर अनि यो सलाइन पानीहरू ल्याएर लगाएपछि अलिकति होस आएको हो। एकदमै गाह्रो छ, एकदमै गाह्रो छ।
जस्तो तपाईँहरू निरन्तर 4 दिनदेखि यहाँ हुनुहुन्छ होइन, सम्बन्धित पक्ष अथवा भनौँ राज्यको पक्षबाट कोही आएर तपाईँहरूको बारेमा सोध्ने बुझ्ने केही भयो?
छैन सर, केही भएन, के पनि भएन।
तपाईँको स्वास्थ्यमा दिनदिनै समस्या देखिरहेको छ, हामीले जानकारी पाएअनुसार डाक्टरले आएर पनि हेर्नुभयो भन्ने, यसरी कहिलेसम्म बस्ने?
हेरौँ सर, बिहान प्रेसर हाम्रो 80/50 जस्तो थियो, बहिनीले चेक गरेको थियो। अनि ग्लुकोज नै एकदम कम भएको छ। अब हेरौँ सर, अब कहिलेसम्म थेक्न सकिन्छ सबै कुरा।
त्यही त, यसरी त अब तपाईँको माग पुरा होला नहोला, फेरि तपाईँकै शरीरले चाहिँ फेरि कतातिर लैजाला भन्ने पिर पो देखियो त।
ठिकै छ सर, ठिकै छ सर। अलि बोल्न एकदमै गाह्रो भएको छ सर, म यति भने है सर।
तपाईँ चाहिँ अन्तिम सास रहँदासम्म यहीँ बस्ने हो यसरी नै, माग पुरा भएन भने?
80जना त मरिसके, म एउटा मरेर त्यति केही त हुने होइन, तर उनीहरूको सपना पुरा गर्न र घाइतेको सपना पुरा गर्न मेरो अन्तिम साससम्म प्रयास हुनेछ।
जस्तो अब अहिले राति हामी घरभित्र होइन दुईवटा तिनवटा ओढ्ने ओढेर सुत्दा त चिसो छ, यो बाहिर आकाशमुनि यसरी यो एउटा ओढ्नेले थेक्छ?
हामी राति कठाङ्ग्रिन्छौँ कि सर, अनि घाँटी पनि क्याक्क हुन्छ, अनि शरीरहरू पनि एकदम फ्रोजन जस्तो हुन्छ, ज्वरो आउँछ, ज्वरो आउने हराउने हुन्छ, एकदम गाह्रो चाहिँ हुन्छ सर। तर ठिकै छ, देश राम्रो हुन्छ भन्ने ठिकै छ, जनतालाई सचेत गराउनका लागि जनताले बुझ्छन् कि भन्ने चाहना हो। ठिकै छ सर।
जस्तो पछिल्लो समय रुचाएका व्यक्तिहरू निरन्तर छलफलमा छन् देश बनाउनको लागि भनेर, अब यहाँ यसरी बस्नुभन्दा बरु त्यो छलफलमा गएर चाहिँ वार्ता गर्दा चाहिँ राम्रो हुन्थ्यो होला कि डाक्टर साहब?
हामीले शहीदलाई बिर्सेर घाइतेलाई बिर्सेर वार्ता गरेर फाइदा छैन नि त सर। पहिला शहीदको मागहरू घाइतेका मागहरू पुरा गरौँ, त्यसपछि चुनाव गरौँ। त्यही भएर म उहाँहरूलाई यहीँ बोलाउन चाहन्छु। ठिकै छ सर, उहाँहरूले पनि बुझ्नुहुन्छ भन्ने आश छ।
भनेको बालेन अहिले जो वार्तामा हुनुहुन्छ, रवि, कुलमान होइन, उहाँहरू देश बनाउनको लागि भनेर वार्तामा बस्दै गर्दा तपाईँ अनसनमा हुनुहुन्छ, तपाईँको यहाँबाट उहाँहरूलाई सन्देश के?
जुन यत्रोजनालाई ज्यान गुमाएर जुन यो परिवर्तन आयो नि त, अनि त्यो परिवर्तन चाहिँ धोका हो के चुनाव भनेको चाहिँ। किन भन्दाखेरि यदि चुनाव भइहाल्यो भने दुई तिहाई कसैको आउँदैन र संविधान संशोधन हुँदैन कि। पहिला एटलिस्ट तिनवटा काम गरौँ न, विदेशमा भएकालाई मताधिकार दिउँ, प्रदेश खारेज गरौँ होइन, अनि प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ। पहिला यति सबैको घोषणापत्रमा त छ नि त, रासोपाको माइन छ, कुलमान दाईको माइन छ, बालेनको माइन छ, सबैकोमा छ। 5 महिना चुनाव ढिला भएर केही हुँदैन क्या। तर अहिले चुनाव भयो भने त यो हात लाग्यो सुन्ने यत्रो विध्वंस भएको, यतिजनाले ज्यान गुमाएको सबै खेर गयो नि त सर।
त्यही भएर म उहाँहरूलाई चाहिँ एकचोटि पहिला यति गरौँ न सबै मिलेर, त्यसपछि हामी चुनाव गरौँ, चुनाव गर्ने नै हो। अहिले हेर्नु न 15 वर्षमा 14वटा सरकार बने के, अब पनि त्यही हुन्छ नि त होइन र? गणितीय खेलमा गयो भने त कमसेकम प्रत्यक्ष कार्यकारी 5 वर्षमा स्थिर सरकार त हुन्छ, देश बन्ने देश बन्ने।
त्यो त फेरि संविधानले दिँदैन प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान भनेर भनिराख्नु भएको छ प्रधानमन्त्रीले नै।
अनि यो जस्तो 62-63मा नि अन्तरिम संविधान लेखियो होइन, 46 सालकोमा नि लेखियो होइन, त्यतिखेर यति धेरैजना मान्छेहरू यत्रो विध्वंस त भएको थिएन नि त होइन। अहिले प्रधानमन्त्री र गृहमन्त्री चाहिँ हिम्मत नभएर हो कि, अनि प्रतिनिधि सभा खारेज भइसकेपछि प्रदेश सभा खारेज भयो भन्न सकिन्थ्यो नि त सर, सकिँदैन थियो र होइन र? अनि सर के गाह्रो कुरा छ संविधानमा तिनवटा कुरा फेर्नलाई के गाह्रो छ? ठुलो कुरा केही पनि होइन। आफू चाहिँ अवैधानिक रूपमा प्रधानमन्त्री हुने। ल सर, आज मलाई एकदमै गाह्रो भएको छ, म यति बोलेँ है सर, प्लिज।
र दर्शकवृन्द, यो रुखको मुनि यसरी उहाँहरू यसरी बस्नु भएको छ, सुत्नु भएको छ। आज 4 दिन बितिसकेको छ, केही मागहरू उहाँहरूले राख्नु भएको छ।
3 करोड नागरिकलाई मुटुमा राखेर सुत्नु भएको छ।
र
3 करोड नागरिकलाई मुटुमा राखेर हामी दुईजना दाजुभाइ यहाँ रोडमा सुतिरहेको छौँ। 3 करोड नागरिक न्याय पाओस्। जहिलेसम्म 3 करोड नागरिकको घर दैलोमा खुसियाली आउँदैन तहिलेसम्म हाम्रो अनसन जारी रहनेछ।
तपाईँ पनि 4 दिनै भएन?
म पानी पनि नपिएर 4 दिन भइसक्यो।
4 दिन भयो। तपाईँ पनि के त अनि यो माग पुरा नहुन्जेलसम्म बरु यहाँबाट लास उठ्छ तर सास उठ्दैन होइन?
डाक्टर निकोलस सरसँगै म निरन्तर बसिरहन्छु। म विशेष शक्तिलाई जगाएर आएको छु। अदृश्य शक्तिको यो हाम्रो देश नेपाल हो, विश्वलाई चलाउने नेपाल हो। यसलाई आज केही भनाउँदा नेताहरूले बदनाम गरेको छ र फेरि विश्वमा नै हाम्रो देश विशाल हो, हाम्रो देश विश्वकै सबैभन्दा उत्कृष्ट देश हो भनेर यसलाई चिनाउनका निमित्त पनि एक यो अनसन हो। र भ्रष्टाचारी, देशद्रोही, बलात्कारी, देशका अत्याचारी सबैलाई लखेट्नको लागि पनि यो अनसन हो। 3 करोड नागरिकको न्यायका लागि पनि यो अनसन हो। हरेक ठाउँमा मजदुर पनि पीडित छन्, यहाँ ट्रक व्यवसायी पनि पीडित छन्, बस व्यवसायी पनि पीडित छन्, ट्याक्सी व्यवसायी पनि पीडित छन्, तपाईँ कृषकहरू पनि पीडित छन्, कर्मचारीहरू पनि पीडित छन्। तपाईँको सचिवहरू त्यत्रो मिहिनेत गरेर विशेष सहसचिवमा सचिवमा नाम निकाल्छन् वर्षौँसम्म पढेर। यी नेताहरूले सचिवलाई समेत झोले बनाएर आफू जस्तै गु जस्तो दिमाग बनाएर उनीहरूलाई आफ्नो पछि पछि लगाउँछन्। देशको त्यत्रो पढेका दक्ष जनशक्ति भएका युवाहरूलाई आफू जस्तै भेडा बनाएर आफ्नो पछि पछि लगाउँछन्। यो सिस्टमको अन्त्य गर्नका लागि पनि यो अनसन हो। धेरै म बोल्न सक्दैन।
हुन्छ, धन्यवाद।